आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु माझ आज एउटा निकै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भएका छौँ। गर्भवती श्रीमतीलाई कोरोना लागेपछि एकाएक सडकमा अलपत्र पारेर श्रीमान भागेका छन्। सडकमा छटपटाइरहँदा कोरोना लागेको बिरामीको छेउमा कोही पनि जानु हुँदैन भनेर कोही छेउमा नगएको अवस्थामा त्यहाँका वडाध्यक्ष कृष्ण सिग्देल जसले आफैले एम्बुलेन्स बोलाएर बिरामीलाई बोकेर एम्बुलेन्समा हालेर आजसम्म रेखदेख गर्दै उपचारसम्म गराएका छन्। बेवारिसे अवस्थामा अलपत्र परेर सडकमा छोडिएकी 17 वर्षीय किशोरी अस्पतालमा कोरोनाको उपचार गराइरहँदा कोही पनि आफन्त पुगेका छैनन्।
उहाँको चाहिँ कोही आफन्त समेत नआएको अवस्था छ। उहाँलाई चाहिँ बिरामीले नै चाहिँ स्याहार सुसार गर्नु परिरहेको अवस्था छ।
भगवान बनेर वडाध्यक्षले ती चेलीको उपचार गराइरहेका छन्। माइतीमा आमा सानैमा खसेकी अनि बुबा दिनरात रक्सी खाएर हिँड्ने अनि दाजु लागु औषध दुर्व्यसनीमा फसेको। यस्तो अवस्थामा श्रीमानले पनि साथ छोडेर भागेपछि बिचल्लीमा परेकी उनलाई अहिले उपचार गरिराखिएको छ। आउनुहोस् भिडियोलाई अन्त्यसम्म हेरौँ।
कञ्चन रिजाल नानीलाई यहाँ मैले छटपटिँदै गरेको अवस्थामा भेटेको हो र यहाँ दुईवटा चाहिँ झोला, यो सानो बाख्राको पाठो भएको ठाउँमा दुईवटा झोला थिए कपडाको र यहाँ उनी छटपटिँदै थिइन् र मैले यताबाट एम्बुलेन्स लिएर आएँ। एम्बुलेन्स यताबाट घुमेर गएर यहाँ बस्यो। मैले नै यहाँबाट समातेर उनलाई चाहिँ एम्बुलेन्समा मैले बसाएर अनि आफै नै मैले नगरपालिकाको, हाम्रै नगरपालिकाको आइसोलेसन सेन्टरमा मैले लिएर गएँ, पुर्याएँ, कागज गरेँ, जिम्मा लगाएँ। रुङ्ने मान्छे बिना उपचार हुन सक्दैन भनेर त्यहाँ डाक्टर साहबले भन्नुभयो। म रुङ्ने मान्छे लिएर आउँछु, सकिनँ भने म आफै बसेर भए पनि उपचार गर्ने, तर उपचार गर्न सुरु गरिदिनुहोस् भनेर मैले भने। पछि म रुङ्ने मान्छे खोजेर लिएर आउँछु भनेर म यता आएँ। एम्बुलेन्सवालाले बिरामी झारेछ, जहाँ झार्यो त्यही भुइँमै लगभग 1-1.5 घन्टा बिरामी त्यही भुइँमै सुत्यो। त्यसपछि म पुगेपछि स्थानीयको पनि धेरै गुनासोहरू म माथि आयो। मैले कागज गरेर त्यहाँ आइसोलेसन सेन्टरमा छोडेको थिएँ अनि मसँग समन्वय भएन भन्ने मेयर साहबको गुनासो छ। हाम्रो वार्डको कोभिड सम्बन्धी फोकल पर्सन तपाईँ हो कि होइन? तपाईँले तोकेको व्यक्ति हो कि होइन? तपाईँले तोकेको व्यक्ति तपाईँ हो कि होइन? नम्बर 1। नम्बर 2, तपाईँले नगरपालिकाको 4 नम्बर वार्डको वडाध्यक्षज्यू तपाईँले तोकेको फोकल पर्सन हो कि होइन? एम्बुलेन्स जसले पठाउनु भयो, नगरपालिकाको एम्बुलेन्स आयो। त्यसपछि 11 नम्बर वार्डको वडाध्यक्षज्यू तपाईँले जे तोक्नु भएको छ मेयर साहब, त्यो तपाईँ हो कि होइन? तपाईँको नगरपालिका हो कि होइन? र म माथि चाहिँ एउटा निरीह देखेर तपाईँले चाहिँ जे गरे पनि हुन्छ भन्ने सोच्नु भएको छ भने खबरदार, त्यो युगको अन्त्य भयो भन्छु म भनेर।
अनि मेयर साहबसँग हामीले जब कुरा गऱ्यौँ, कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ बेडहरू थिए तर बिरामीको चाहिँ त्यहाँ राख्ने अवस्था थिएन। त्यो पछि हामीले भद्रपुर पठाएको भन्नुभएको छ नि, त्यो चाहिँ के हो सर?
त्यहाँबाट बिरामी निकालिदिनुहोस्, भद्रपुर लानुहोस् बरु भनेर भन्नुभयो।
त्यति चाहिँ भन्नुभएको।
त्यो चाहिँ के बिरामीकै अवस्था भद्रपुर लाने भएर हो कि त्यहाँ राख्न नचाहनु भएको उहाँहरूले?
त्यो चाहिँ भन्नु होइन। अब त्यो उहाँहरूले किन चाहनु भएन नि मैले बुझिनँ। बेवारिसे छ अरे, बेवारिसे किन ल्याएको भन्ने चाहिँ हो।
यो व्यवहार चाहिँ यहाँ राख्न मिल्दैन भन्नुभएको हो।
अनि मैले भने यो नानी यस्तो यस्तो हो, श्रीमानले छोडेको होइन, यसरी गुनासो आयो, त्यसैले चाहिँ मैले उठाएर लिएर आएँ भन्दा त्यसो भए भद्रपुर लानुहोस्, मेयर साहबले भद्रपुर लानुहोस् भन्नुभयो। उपमेयर साहबलाई मैले नै भद्रपुर लाँदैछु यस्तो यस्तो छ भन्दा अब तपाईँ अनेकन मान्छे ल्याउनुहुन्छ भन्नुहुन्छ। मैले चाहिँ लाने त्यो धनीका लागि मात्रै हो भने त ठिक छ नि त, हामीले त्यही भनिदिनु नि त, हामी लाँदैनौँ नि त।
सुरुमा यहाँ देख्दाखेरि चाहिँ गाउँले नै फोन गर्नुभएको भन्नुभएको होइन?
मलाई यहाँ टोल विकास संस्थाको अध्यक्षज्यूले मलाई फोन गर्नुभएको र प्रत्यक्षदर्शी।
यहाँ देख्ने हामी हो, हामीले पनि देखायो।
हजुर, कस्तो
यहाँ सर
कस्तो
कस्तो थियो सर खै भन्नु?
हुनुहुन्न थियो, उसको श्रीमान यहाँ आएको थियो होइन, यहाँ ल्याएर पसारो।
हजुर,
अब बेला यस्तो छ कोरोनाको होइन, पछि लोग्ने आयो, के भएको भन्दा के होइन रेस्ट गरेको भनौँ। पछि आउँदा हामी अब मेरो घर त्यहाँ हो, पोका दुइटा देख्यौँ। पछि आएर यता एकान दोकान मैदान भयो, के भयो भन्दा कोरोना बेला। हेर्नुहोस्, हामीले उहाँ अध्यक्षज्यूलाई फोन गऱ्यौँ, उहाँ हर्केज्यूले पनि फोन गर्नुभयो। पछि उहाँले व्यवस्था गरेर एम्बुलेन्स ल्याएर फटाफट अब यहाँ सर्छ कि के हुन्छ कि भनेर अनि उहाँले व्यवस्था गरेर उहाँले पठाउनु भएको,
कसरी उठाइयो त्यहाँ? जस्तो कि उहाँले आफैले गर्नुभयो?
उहाँले समातेर उठाउनु भएको।
हजुर
कोरोना सङ्क्रमितलाई नै।
त्यस्तो त अरू कसैले पनि गर्न सक्दैन होइन।
हजुर
हाम्रो अध्यक्षले अरू कोही यहाँ गाउँको मान्छे आएको थिएन, उहाँले उठाएर पर पर हुनुहुन्थ्यो, उहाँले आफ्नै हातले उठाएर गाडी एम्बुलेन्समा हालेर पठाउनु भएको उहाँले
हजुर, बिचमा है, बिचमा। हजुर,
यसलाई अलिकति मैले ब्रिफिङ गर्न चाहेँ।
हजुर।
करिब करिब दिउँसो 1 बजेको समय थियो। उक्त केटीको श्रीमानसहित यो जुन सामुदायिक भवनको पछाडि बसेका थिए, जो बालिका भनौँ अथवा 17 वर्षको उमेरलाई हाम्रो सरकारले अझैसम्म पनि नाबालिग नै भन्छ भने ती 17 वर्षका नाबालिग नै हुन्। त्यहाँ बसेका छन्। यहाँ कटल्ने थरीको आन्टीले कराइसकेपछि उहाँलाई यहाँ ल्याएर राखिएको हो। त्यस पछाडि के भयो भन्दाखेरि उक्त केटी यही ठाउँमा आएर बसेका थिए र पानी माग्ने भन्ने कुरो आयो।
हजुर।
हजुर बाख्रा बटालियो
पानी माग्दाखेरि हाम्रो घरमै राई थरीको आन्टी बस्नुहुन्छ, उहाँलाई पानी माग्दाखेरि उहाँले यहाँसम्म ल्याउनु भयो र उहाँले पानी ल्याउँदाखेरि उही केटीले मेरो छेउमा
हजुर हजुर।
यता आउनु,
नआउनुहोस्, परैबाट पानी फालिदिनुहोस् भन्दा पानी फाली उसले पानी टाउकोमा हाल्दै उल्टी गर्दै गरेको देखिसकेपछि हामीलाई शङ्का लागेर हामीले टोल विकास संस्थाको अध्यक्षलाई भन्यौँ।
यो बाख्रा बटाएर मलाई त
उहाँले पहिला त प्रहरीलाई खबर गर्नुभयो। प्रहरीलाई खबर गरिसकेपछि प्रहरी आउँदाखेरि हामीसँग सेफ्टी सामग्री छैन, हामीले गर्ने कुरो होइन, नगरलाई खबर गर्छौँ भनेपछि हामीले फेरि वडा अध्यक्षलाई फोन गर्नु लाग्यौँ। वडा अध्यक्षले करिब करिब दिउँसोको 3 साढे 3 बजीतिर एम्बुलेन्स लिएर आएर लिएर जानुभएको हो र उहाँले उद्धार गर्न खोज्नुभयो, तर मान्छेले अलिक ठुलो इस्यु बनाइदिए।
जस्तो नि उहाँले लडिराखेको अवस्थामा होइन, पानी लिएर आउँदाखेरि उहाँले आफैले म मेरो छेउमा नआउनु भन्नुभयो है,
हजुर हजुर, उहाँले स्वयं भन्नुभएको, उहाँलाई आफूलाई कोरोना लागेको भन्ने थाहा रहेछ।
भने हो,
थाहा रहेछ। आफू यसो उठ्न नसक्ने सिकिस्त अवस्थामा हुँदाखेरि यसो उठाउने क्रममा अरू कसैले नगरिकन उहाँ अध्यक्षज्यूले चाहिँ आफैले नै गरे।
अब एउटा कुरो कस्तो हो भने
आफै गर्नुभएको, आफै उठाएर चाहिँ गाडीमा हाल्नुभएको।
कसैले पनि गरेन यहाँ आएर।
अध्यक्षज्यूले आफै समातेर यसरी झोलासहित गाडीमा हाल्नु भएको हो।
उहाँले एकजना आन्टी हुनुहुन्छ, उहाँले आएर तातो पानी दिनुभयो।
दिदी आउनु त।
हजुर,
तातो पानी माग्दा ए हाम्रो यहाँ एकजना आन्टी हुनुहुन्छ, राइनी आन्टी, उहाँले आएर तातो पानी दिनुभयो। उहाँले भन्नुभयो कि त्यो बहिनीले भन्नुभयो मलाई अलग्गैबाट एउटा बोतलमा पानी दिनु भन्दा आन्टीले यहाँबाट पानी दिनुभयो।
म तातो पानी पनि दिन्छु, चिसो पानी पनि दिन्छु, माग्ने थाङ्नेलाई हेर्छु पनि टावरमा पनि चढेर आएँ।
तातो पानी ल्याएर दिइसकेपछि त्यो बहिनी यहीँ छटपटिरहेको थियो। त्यो पछाडि हाम्रो अङ्कलले फोन गरेर उहाँलाई फोन गरेर अनि प्रहरीलाई फोन गरेर प्रहरीहरू पनि आए पश्चात अनि भरे एम्बुलेन्स लिएर आएर हाम्रो कृष्णराज वडाध्यक्षज्यूले स्वयं आफै उद्धार गर्नुभएको हो क्या। यहाँनिर यहाँ कोही पनि छेउमा आएको थिएन क्या त्यति बेला, भुकेर मात्रै हुँदैन क्या,
हो हो, उहाँले उसको ज्याप्रो झोला पनि हालिदिनु भयो,
कसैले छोएको थिएन, उहाँले छोरा आफ्नै आफ्नै
कसैले छैन। उहाँको झोलाहरू सहित
उहाँले ज्याप्रो झोला हालिदिनु भयो,
हातले एम्बुलेन्समा हालेर उहाँले पठाउनु भयो,
उहाँसँग सेफ्टी पनि केही पनि थिएन।
ज्याप्रो झोला टिपेर हालिदिनु भयो गाडीमा।
सेफ्टी केही नहुँदा पनि उहाँले उद्धार गरेर लानुभएको हो क्या।
आफ्नै हातले उठाएर एम्बुलेन्समा हाल्नुभएको।
सेफ्टी उहाँलाई पनि चाहिन्थ्यो नि, उहाँलाई पनि घर परिवार छ, ज्यानको माया त छ नि। सेफ्टी नहुँदा पनि उहाँले उद्धार गरेर लानुभएको हो क्या। यहाँबाट हामीले
गरिदिनु भएको
उहाँ चाहिँ यही अवस्थामा हुनुहुन्थ्यो है, सामान्य
देखेको छौँ उहाँ स्वयं नै बिरामीलाई एम्बुलेन्समा चढाएर
वडा अध्यक्षले गरेको छ।
ग्लोभ्स र मास्क।
झोली तुम्बी लगाएर जम्मा एउटा मास्कको भरमा लिएर जानुभएको छ। उहाँकै अहिले यत्रो इस्यु बनाउने के हो?
मेरो भाइ भतिजा हो, उहाँले पनि गर्नुभएको वडा अध्यक्ष।
नयाँ आएर पनि यसरी गर्दैन, हामी पनि गर्थ्यौँ
आउनुहोस् न उहाँहरू यहाँ हामीसँग कुरा
भनेपछि
होला उहाँले।
गर्न आउनुहोस् न, हामी प्रत्यक्षदर्शी छौँ त।
अहिले चाहिँ सबैजनाले प्रायः चाहिँ उहाँले अहिले त्यो गर्नुभएको छ, एउटा
यहाँ ल्याएर फ्याँकिदियो।
प्रत्यक्षदर्शी हामी
महान कार्य हो होइन
मैले
धेरै
त्यो एउटा।
भाता बाँस टिपेर त्यसको बुढालाई हान्नु भनेर भाता टिपेको थिएँ, बुढा भेटिनँ।
राम्रो, त्यो त कसैले पनि गर्दैन अहिले त।
त्यसको बुढा यो छोड्नेले चाहिँ म मारिदिन्थेँ, मैले भेटिनँ, साँच्ची हो।
जस्तो
यसरी चाहिँ आफ्नै अध्यक्षले आएर चाहिँ यसरी अरूलाई उहाँले उहाँले भन्न सक्नुहुन्छ होला
म हान्नुलाई चाहिँ आएको थिएँ, तर त्यो यहाँ छोडेर कतिखेर भागो
ए केटा चाहिँ भागो,
होइन, आफै उठाएर अरूलाई लगाएर के गर, तर आफ्नै हातले उठाएर चाहिँ
भागेछ। यहाँ ज्याप्रो झोला,
अगाडि हुनुहुन्थ्यो अरे, हामीले
गर्नुभएको हो।
एकछिन बोल्नु न,
हामीले देखेको कुरा बोल्नुपर्छ।
देखेनौँ के।
एकछिन आउनु, पाले पाले बोल्नु। ज्याप्रो झोला यहाँ राखेछ, यहाँ राखेछ, त्यो गर्ने यहाँ सुताएछ, अनि त्यहाँदेखि भागेछ। अनि मेरो बाँस टिपेर ल्याएँ उहाँबाट, भुँडी कुवा त्यसको भनेर आएको भाइले नबोल्नु भन्नु हो, अथवा वडा अध्यक्षले नबोल्नु भाउजू भन्नु हो। म त्यसलाई चाहिँ मारिदिनु भनेर आएको थिएँ, अनि भागिहालेछ।
त्यतिखेर ऊ थै थिएन, के मार्नुहुन्छ तपाईँले?
अनि उहाँले ज्याप्रो झोला टिपेर हालिदिनु भयो,
आउँदाखेरि भागिहालेछ होइन। ठिक छ, तपाईँसँग एकछिनमा कुराकानी गर्छौँ हामी होइन। जस्तो उहाँहरू हुनुहुन्छ, उहाँले यो महान कार्य गर्नुभएको छ होइन, एक किसिमले अब कसैले नगर्ने कार्य आफैले पनि गएर होइन
उहाँले त्यो गर्नु।
हजुर,
त्यसरी उठाउनु भनेको ठुलो कुरा रहेको छ।
उहाँलाई त हामीले सलोट गर्नुपर्ने चाहिँ हो। यसरी यतिखेर पढ्दाखेरि
तर अहिले उहाँलाई नै झन् उहाँलाई नराम्रो भनिराखिएको अवस्था।
कसरी नराम्रो
सम्बन्धित
यो एउटा
भन्छ उहाँलाई?
निकायमा लगिसकेपछि हस्पिटलसम्म लगिसकेपछि त गर्नु पर्यो नि त।
पूर्वाग्रह नीति रहने उयो हो, पूर्वाग्रह हो यो। उहाँप्रति केही पहिलाको कुनै इस्यु थियो होला, त्यसले गर्दा यो केसमा त्यो पूर्वाग्रह लिएको मात्रै हो, अरू केही होइन। जस्तो नगरपालिकाले आइसोलेसन बनाएको सेन्टरमा नगरको बिरामी राख्नुपर्ने नगरको दायित्व हो।
एउटा
अहिले कुरा सुन्नुमा आउँदा मेयरले उपमेयरले मेची अञ्चल अस्पतालमा लाने भन्ने कुरा आएको छ। त्यो मेयर र उपमेयरको पनि गल्ती हो, किनभने त्यो मेची नगरपालिकाभरिको मान्छेलाई आइसोलेसनमा राख्नु भनेर बनाएको कुरोलाई अनि मेची नगरपालिकाको मान्छे नै त्यहाँ राख्नु सकिँदैन। पुरा बिरामीको कुरा सबैको कुरा हुँदैन। कोरोना लागेको बिरामीलाई घरको परिवारले त कुर्नु सक्दैन भने अन्य मान्छेले कसरी कुर्न सक्छ?
उहाँको चाहिँ कुरुवा नभएर अथवा आफन्त मान्छे नभएरै नराखेको होइन?
जिम्मेवारीबाट पल्सेर भाग्ने मान्छे होइन क्या उहाँ। हामी राम्ररी चिन्छौँ उहाँलाई, जिम्मेवारीबाट पल्सेर भाग्ने मान्छे
नराखेको भन्ने कुरो आएको छ। हामीले
कोही छैन उहाँको सर।
होइन उहाँ।
वडा अध्यक्षको
जुन अफवाह
सिधै सिधै कुरा गर्नु
फेसबुक स्ट्याटस हेऱ्यौँ,
फैलाउनु त्यो एकदमै गलत छ क्या।
भन्दाखेरि उसको दाइ चोर, बाउ मतुवा छ, उसको कोही पनि छैन।
फेसबुक स्ट्याटस हेर्दाखेरि उहाँले आह्वान गर्नुभएको छ लुन भनेर।
त्यो केटीको चाहिँ अहिले बिरामी हुनेको चाहिँ, बिरामी भनेको चाहिँ बाउ जाँड खाएर यतै हिँड्छ, दाजु एउटा गोफ्ले भन्ने चाहिँ चोर हो, त्यो लवारिस केटी हो।
हजुर, कस्तो छ अरे? हजुर हजुर हजुर
तर एउटासँग बिहे भएर गएर चाहिँ उसको बिजोग देखेर यो गाउँको भनेर उहाँले एउटा उद्धार गर्नुभएको, त्योभन्दा ठुलो धर्महरू केही पनि हुँदैन। हामी चाहिँ यसरी बुझ्छौँ।
हजुर।
मान्छे अहिले यस्तो उद्धार गरिराख्नु भएको छ वडा अध्यक्षले, तर उहाँमाथि नै चाहिँ अलिक नराम्रा नराम्रा होइन भनौँ आरोपहरू लगाइराखेको ता चाहिँ तपाईँहरू के भन्नुहुन्छ यहाँ
हजुर,
यो चाहिँ
भिडियो
त्यो त अब जे बोल्दै पनि भइगयो नि।
पूर्वाग्रही हो, पूर्वाग्रही हो। अगाडिको कुनै काममा आफ्नो केही समस्या थियो होला, त्यसलाई अहिलेको यो यसमा पूर्वाग्रह पूर्ण रूपले उहाँलाई
जस्तो उहाँको नाम अगाडि आएर चाहिँ आफूहरू ओझेलमा पर्यो भन्ने पो हो कि त्यो जस्तो लाग्छ तपाईँहरूलाई?
डाउन गर्न खोजे जस्तो,
हुनसक्छ, त्यो हामीलाई थाहा भएन। जस्तो यहाँबाट उठाइ लगिसकेपछि उहाँ के भयो भन्ने कुराहरू हामीले वार्ड अध्यक्षको फेसबुक स्ट्याटसबाट मात्रै हेर्न पायौँ।
तर
यहाँबाट यहाँ चाहिँ जे भयो भन्ने कुरा मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेँ होइन।
हो भन्नुभयो।
उहाँ के भयो भन्ने कुराहरू चाहिँ वार्ड अध्यक्ष स्वयंले बताउनुहुन्छ।
जस्तो यता दिदी हुनुहुन्छ, दिदीले अघि भन्दै हुनुहुन्थ्यो, तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस् त। हजुर, जस्तो उहाँले त्यसरी उद्धार गर्नुभयो होइन, भन्नु त के भन्दै हुनुहुन्थ्यो?
उहाँले भनेको एउटा असहाय, हामीले पनि एउटा छटपटिरहेको मान्छे देख्दाखेरि हामीलाई पनि पीडा हुन्छ के। हामी पनि कुनै ठाउँमा गएर छटपटिरहेछौँ भने जो कोहीले देख्दा पनि पीडा हुन्छ। उहाँले हामीले देख्दाखेरि होइन उहाँ छटपटिराख्नु थियो, मैले देख्दा पनि यहाँले चारचोटिभन्दा धेरै उहाँले भमिटिङ गरिराख्नु भएको थियो होइन। हामीले नगरपालिकाको गाडी आउँछ भन्दाखेरि नगरपालिकाको गाडी त 5 बजेभन्दा अगाडि आउँदैन भन्दा पनि यस्तो त भएन नि भनेर वडाध्यक्षज्यूलाई होइन छिटो गाडी मगाएर लानु पर्यो सम्बन्धित ठाउँमा भनेर उहाँलाई रिक्वेस्ट गरेर हामीले गाडी लगभग भनेको आधी घन्टा बिचमा होइन उहाँलाई इन्फर्मेसन दिएको आधी घन्टा बिचमा ल्याएर उहाँले स्वयं उद्धार गरेर लानु भएको छ के।
मैले तातो पानी चिसो पानी पनि दिएँ, भटक भटक पनि भएको थियो, भटक भटक पनि भएको थियो।
उहाँ कुनै पनि जिम्मेवारीबाट पन्सेर हिँड्ने मान्छे होइन। उहाँले जस्तो सुकै परिस्थितिमा पनि उहाँ हाम्रो गार्जेन हो होइन, गार्जेन हुनुहुन्छ।
तातो पानी चिसो पानी कसैले छोएन। उहाँ भाइले वडा अध्यक्ष भाइले च्याप्रो उठाउनु भयो।
उहाँले उहाँ घर परिवारसँग म भेटेर आउँछु भन्दाखेरि भाग्यो, फोनै उठाएन, यस्तो भन्ने त कुरा हुँदैन नि त।
त्यो
सम्बन्धित ठाउँमा परिवारलाई जानकारी दिँदाखेरि त लिन जान त पाइन्छ नि त, लिन जान पाइयो नि त, पाइँदैन त।
त्यसलाई कुट्नुलाई मैले त्यहाँको बाँस पनि ल्याएँ, त्यसको बुढा कुट्नुलाई, तर त्यसको बुढा भागेको रहेछ, थिएन थिएन त्यतिखेर
लिन जाँदाखेरि भागेकै हुन्छ त, भरे फर्केर आउँदाखेरि नभेटिने मान्छे त
श्रीमान चाहिँ
घुटु घुटु
होइन नि उहाँ त।
जस्तो नि, श्रीमान चाहिँ यहाँनिर कति बेर हुनुहुन्थ्यो अनि के भएपछि चाहिँ उहाँ चाहिँ भाग्नुभयो?
भइरहेको थियो।
श्रीमान चाहिँ मैले ठ्याक्कै देखिनँ, अगाडि यतापट्टि साइडमा बस्नु भएको थियो अरे होइन, रातो ड्रेस लाएर बस्नु भएको थियो अरे उहाँ, मैले ठ्याक्कै चाहिँ देखिनँ।
देखिनँ पनि मैले पनि पछि मान्छे मात्रै गुट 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 गरेको थियो। उहाँ भाइले भन्नुभयो, यस दिदी दिदी, उहाँले भन्नुभयो एकछिन दिदी दिदी यहाँ मान्छे लिएर फ्याँकेको छ भन्नुभयो।
यहाँ ल्याएर चाहिँ अब उहाँको दुईवटा झोला थियो होइन, दुईवटा झोला यहाँ ल्याएर यहीँ सुताएको थियो त्यो बहिनीलाई। हामीले खाना पनि खुवाउने योजना बनाएको थियो, गिलो भात ल्याएर त्यो बहिनी छटपट्टि राखेको देख्दा गिलो भात बनाएर खुवाउँछौँ भनेर पनि हामीले बसाएको थियौँ, त्यसमा हामीले खुवाउन पाएनौँ होइन, त्यसमा पनि हामीलाई दुःख लागेको छ। एउटा सहयोग हामीले गर्न खोजेको थियौँ, तातो पानीसम्म खाना दियौँ, त्यसमा पनि हामी ढुक्क छौँ होइन। यही हो, अरू त त्यस्तो खासै।
अरू केही होइन। उहाँ भाइले भन्नुभयो दिदी यहाँ यस्तो यस्तो मान्छे लिएर फ्याँकेको छ उसको बुढाले, के गर्नु भनेर
उहाँ पनि हुनुहुन्छ हाम्रो प्रत्यक्षदर्शी उहाँ
यहाँ चाहिँ स्थानीयवासीहरू धेरै
उहाँ ऊ हर्के
हुनुहुन्छ हाम्रो, उहाँलाई।
हुनुहुन्छ, उहाँहरू हामी बुझ्दैछौँ के हो सत्य कुरा चाहिँ।
भट्टराई, उहाँको नाम हर्के भट्टराई, यहाँको उहाँले मलाई सुनाउनु भयो, म आएँ।
हजुरको परिचय सहित भनिदिनुहोस् न यहाँको घटनाबारेमा।
मेरो यो मेची नगर 13, म टोलको टोल संयोजक
यो घर, ए घर, उहाँले मलाई सुनाउनु भयो, म आएँ।
हजुर हजुर।
हर्क भट्टराई।
हर्के भट्टराईले मलाई सुनाउनु भयो, म आएँ।
र यो बहिनी यहाँतिर ल्याएर श्रीमानले छोडेर गएछ र मैले पनि एकछिनमा मात्रै जानकारी पाएँ र मैले तत्काल अब के गरौँ कसो गरौँ भनेर पुलिसलाई फोन गरेँ।
त्यसको श्रीमान को हो भनेर म बाँस बोकेर आएँ।
पुलिसहरू पनि आएर यहाँ हेरेर पुलिसले पनि मलाई के गर्ने, अब हामीहरूलाई केही सेन्टरिङहरू कसैले काहीँ केही पाएको छैन, हामीले हेऱ्यौँ भने फेरि मैले वडा अध्यक्षलाई फोन गरेँ र जहाँ जहाँ फोन गर्नुपर्ने गरेँ र वडा अध्यक्षले पनि एकदम छुट्टो नै यसलाई रिएक्सन गर्नुभयो र गाडी तत्काल आयो। गाडी आइसकेपछि उहाँको अवस्था एकदम गम्भीर अवस्था थियो र अवस्थालाई हेरेर हाम्रो कृष्ण सिग्देलजी वडा अध्यक्षले जहाँ हाम्रो मेचीनगर नगरपालिकाको क्वारेन्टाइन छ त्यहाँ लानुभएछ। मैले बेलुका फेसबुकमा हेर्दाखेरि उहाँले पनि बिचरा यस्तो मान्छेलाई उठाएर लाँदाखेरि एउटा वडा अध्यक्षको नाता उहाँ लाँदाखेरि पनि उहाँको अलिकति मलाई पनि त्यो हेर्दाखेरि राम्रो लागेन, किनभने त्यस्तोलाई लगेर नगरपालिकाको नगर प्रमुख र उपप्रमुखहरूले त्यहाँ नराख्नेको उहाँलाई आश्वासन दिनुभएछ। त्यो मलाई पनि दुःख लाग्यो, राख्न मिल्दैन भन्नुभयो।
यहाँ चाहिँ राख्न मिल्दैन भन्नुभयो।
र उहाँलाई फेरि तत्काल चन्द्रगढी लानुभएछ र उहाँलाई चन्द्रगढीमा लगेपछि मैले पनि फेसबुकमा हेरेँ, युट्युबमा हेरेँ, उहाँलाई धेरै राम्रो उपचार भएको छ र उहाँलाई पनि 2 महिना 3 महिनाको कति पेटमा बच्चा पनि रहेछ र त्यस्तो मान्छेलाई त्यसरी छोड्नु हुँदैन। हामीहरू एउटा मानव भएर मानवताको नाता जति पनि हाम्रो टोलमा जति पनि हाम्रा कुराहरू वडा अध्यक्षले सुन्नु भएको छ, यसमा सर्वप्रथम त म वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु, किनभने जति पनि यहाँ भएका काम गरिब दुखी आदिवासी जनजाति पार्टी जहाँ जति पनि छन् उहाँले धेरै राम्रो काम गर्नुभएछ। हुन त मान्छेलाई जसले जहाँ जति राम्रो काम गर्छ र त्यति नै गाली गोलोजहरू आउँछन्, तर हाम्रो टोलदेखि र हाम्रो यहाँ ठाउँदेखि हेर्दाखेरि अब आफ्नो आफ्नो अहिले त पार्टीका कुराहरू जुन अनेक पार्टीले राम्रो काम गरे पनि खुट्टा तान्ने र अनेकै किसिमका गर्छु र हामीहरूले पनि सबैलाई साथ सहयोग गर्नुपर्छ। यो भनेको अहिले हाम्रो सरकार नै सायद तपाईँहरू त धेरै ठाउँमा हेर्नु भएको छ, के हुँदैछ कसो हुँदैछैन त्यो तपाईँहरूलाई नै थाहा छ। र तपाईँहरूले पनि जहाँ जहाँ सच्चै मानवहरू छन् जसले सत्य र साँचो गरेका छन् यो कुरोलाई अग्रज लानुपर्छ र यसरी प्रचार प्रसारमा गर्नुपर्छ। जो मान्छेले अन्याय र अत्याचार गर्छ त्यो मान्छेलाई अन्याय र अत्याचारको उसमा लगाउनुपर्छ, डायरीमा लगाउनुपर्छ। जो कि पत्रकार पनि एउटा देशको जहाँतिर अहिले पत्रकारहरूले के के गरेका छन्, मैले जहाँ जहाँ निकायमा गएर गर्छु त्यो काम हुँदैन। सायद पत्रकारले गरेर कसैको हराएको छोरा कसैको हराएको छोरी यसरी दुःख पाएका मान्छेहरूलाई पनि उद्धार गरेका छन्। र तपाईँहरू जहाँ जुन ठाउँदेखि आउनु भएको छ पत्रकारको यसरी ऊ लगाएर जिम्मेवारी लिएर र तपाईँहरूले पनि यो राम्रो काम गरेर यसरी उद्धार गरेकोमा तपाईँहरूलाई पनि म एउटा टोल संयोजकको तर्फदेखि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यहाँ मात्रै होइन अन्यत्र ठाउँमा सच्चै रिपोर्टलाई लिएर यसलाई कसो के गर्दा हुन्छ साथ सहयोग गरिदिनु होला भनेर म पनि तपाईँलाई धेरै धन्यवाद दिन्छु। र जहाँ जहाँहरू यस्ता खान नपाउने यस्ता किसिमका आवाराहरू कसैले आफ्नो छोरी चेलीहरूलाई कसैलाई दिन्छन्, बिहे गरेर दिन्छन्, लान्छ, दुःख पाएपछि यसरी ल्याएर यहाँ छोडिदिन्छ। हाम्रो त छोरी चेली हो, जति पनि हाम्रा छोरी चेलीहरूले यसरी दुःख नपाउन्, जहाँ जहाँ जसरी छ उनीहरूले उद्धार पाउन्, गरिब दुखीहरूलाई साथ सहयोग यसरी नै दिनु होला भन्ने म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, थोरै तपाईँसँग अलिकति एउटा प्रश्न गरेको, जस्तै अब तपाईँ एउटा टोलको संयोजक पनि हुनुहुन्छ होइन, यो जस्तै नगरकै आइसोलेसनमा चाहिँ उहाँलाई किन राखेन, जो यहाँ कोरोना सङ्क्रमित भेट्नु भएको छ तपाईँहरूलाई होइन, किन चाहिँ राख्न दिएन यहाँ नगर प्रमुखहरूले होइन, उपमेयरले दिनु भएन छ?
त्यो चाहिँ मेरो पनि एउटा ठुलो यो गम्भीर समस्या छ, किनभने किन राख्नु दिएन भन्ने मैले पनि एउटा दिनु भएन यो, किनभने सायद यो मलाई लाग्छ एउटा पार्टीको खिचतानी, उहाँ एउटा एमालेको 13 नम्बरको एउटा वडा अध्यक्ष हुनुहुन्छ, सायद उहाँ काङ्ग्रेसको हुनुहुन्छ र त्यसले यस्तो बेलामा एउटा नेता एउटा पार्टीको ऊ नगरिकन साथ सहयोग दिनुपर्ने हो र उहाँ काङ्ग्रेस भएर उहाँ एमालेको उसले लाँदाखेरि पो नराखेको हो कि।
वडा अध्यक्ष
र हाम्रो नगरपालिकामा एउटा तपाईँलाई आह्वान गर्न चाहन्छु म,
उहाँको भनाइ चाहिँ राख्ने अवस्था थिएन उहाँको भनेर कुरा गर्नुभएको छ, त्यो हो?
अवस्था थिएन भने पनि साथ सहयोग गरेर कहाँ कसरी के गर्नुपर्ने हो, यस्ता यस्ता ठाउँमा उहाँहरूले पनि हामीलाई यसरी आह्वान गर्नुपर्ने भनेर नगरपालिकाले पनि हामी टोल संयोजकसम्म पनि सूचना प्रसार पत्र गर्नुपर्ने हो। हाम्रोमा अनेक किसिमका चिठी पत्रहरू आइरहन्छन्, तर कहीँ कसैलाई पनि यस्तो अभर परेको बेलामा पनि कसैलाई घचघच्याउँदा घचघचिएन भने हामी एउटा मेचीनगरमा पनि साथ सहयोग गर्ने हामी पनि एउटा जिम्मेवारी हौँ भनेर हामीलाई पनि एउटा उनीहरूको कोही फोन नम्बर कहीँ केही दिनुपर्ने हुनुपर्ने हो, तर त्यो पनि हामीसँग छैन। किनभने हाम्रो त नजिकै एउटा अध्यक्ष छन्, सायद कहीँ काम विशेष कहीँ जानुभएको छ भने हामीले कसलाई भन्ने, जस्तै पुलिसहरू आए, पुलिसले के भन्यो, हामीसँग सेनिटरीको सामान छैन, हामीसँग पोषकहरू छैन, हामीले हेऱ्यौँ मात्रै, जसरी तपाईँले हेरिरहनु भएको छ हामीले पनि हेरिरहेको छौँ, हामी यसमा केही जिम्मेवारी छैनौँ, हामीले हेऱ्यौँ ठिक छ, तपाईँले जहाँ जहाँ गर्नुपर्ने हो भनेर मैले फोकल पर्सन हाम्रो मेचीनगर 13लाई पनि गरेँ। उसले पनि के भन्यो भने मलाई पनि यसको केही छैन, म अगाडि गर्नुपर्ने गरौँला भन्नुभयो, त्यतिमै फोन कट गरेर राखिदिनु भयो। र वडा अध्यक्षले छिटोभन्दा छिटो, मैले त सोचेको थिएँ सायद 5 बजी पछि आउला, कहाँ कहाँ कता कता एउटा गाडी छ भाग्दै रहेको होला भने, तर
त्यो नानीलाई कोरोना लागेको नानीलाई उठाउन क्रममा होइन त?
उहाँले आउनुभयो आफै नै, आफै सेन्टरिङ लगाएर आफै उठाएर गाडीमा हाल्नुभयो।
हजुर।
उहाँसँग एउटा हातमा पन्जा थियो, उहाँसँग पनि अब जस्तो उहाँ हुनुहुन्छ यस्तै हातमा पन्जा लगाउनु भएको थियो, हामीहरूलाई पनि छुन डर लाग्यो, उहाँले आफै उठाएर गाडीमा हालिदिएर स्वयं लगेर जानुभयो। र बेलुका मैले फेसबुकमा हेर्दाखेरि लगेर मेचीनगरमा लगेर त्यहाँ नराखेपछि मेचीनगर अस्पतालमा लानुभएको छ चन्द्रगढीमा। उहाँलाई अहिले राम्रो सुधार हुँदैछ, नुहाइधुवाइ गरे उहाँलाई राम्रो छ, उहाँलाई चाहिँ एकदम सुस्वास्थ्य दीर्घायुको कामना होस् भन्ने मैले चाहिँ उहाँलाई पनि शुभकामना दिन र तपाईँहरूमा यसरी आएको खण्डमा जहाँ जहाँ यस्तै छन् काम नभएका ठाउँका उहाँलाई उद्धार गरिदिनु होला भन्ने तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जे भने अहिले राम्रो उहाँलाई सुधार भइरहेछ, ठिक छ ल, ठिक छ। अब हामी एकदमै अन्त्यमा छौँ। हजुर,
हस् त,
आइसोलेसन 11 नम्बर वार्डलाई मात्रै बनाएको भए त्यो उखाडेर लिएर जानुहोस् विमल आचार्य, हामीलाई त्यो चाहिँदैन। मेचीनगर नगरपालिकाको जनताको लागि बनाएको हो भने प्रत्येक वार्डबाट, हरेक वार्डबाट त्यहाँ मान्छे आउनुपर्छ, होइन भने त्यो हामीलाई स्वीकार्य हुने छैन। मेचीनगरको जनता हो, भोलि मलाई पनि त्यो आपत पर्न सक्छ, मलाई पनि कोरोना पोजिटिभ हुनसक्छ, अनि म त्यहाँ गएर बस्नु नसक्ने? म गएर बस्नु सक्नुपर्छ, होइन भने त्यहाँबाट उखालेर लिएर कहाँ बनाउनुहुन्छ बनाउनुहोस्। विमल आचार्य र मिना उप्रेतीलाई चेतावनी दिन चाहन्छु, मेचीनगर 13का वा 8का हुन्, जहाँसुकैका हुन्, त्यो आइसोलेसन सेन्टरमा मान्छे जानु सक्नुपर्छ, होइन भने त्यहाँबाट उखाडेर निकालिदिनुहोस्, त्यो आइसोलेसन सेन्टर होइन भनिदिनुहोस्। यति म विमल आचार्यलाई भन्न चाहन्छु।
उहाँ चाहिँ के मेयर साहब हुनुहुन्छ?
विमल आचार्य मेयर साहब हो यहाँको।
अन्त्यमा हामी उहाँसँग जोडिन्छौँ होइन।
अब अन्तमा हामी एकदमै छोटो रूपमा दुईवटा कुरा राख्नु न, वडा अध्यक्षज्यू हुनुहुन्छ थोरै। यो जस्तै कुराहरू सबैजनाले भन्नुभयो होइन, आफ्नो कुरा राख्नुभयो।
अब जनताको जे चाहना हो होइन, समस्या जे हो त्यो समस्यालाई चाहिँ समाधानको बाटो, त्यसको उपाय के हुन्छ भन्ने कुरा जनप्रतिनिधि गर्ने त्यही हो।
हजुर।
आँखामा कसिङ्गर पर्यो भने त्यो जसको आँखामा कसिङ्गर परेको छ बिजाउँछ नि, त्यसले गर्दा त्यो आँखाको कसिङ्गर निकाल्यो भने आँखालाई सन्चो हुन्छ।
हजुर।
त्यस्तै विभिन्न समस्या आइलाग्यो भने त्यो समस्याको सहज समाधान गर्नुपर्छ। सरकार भनेको चाहिँ समाधान हो, समस्या होइन, होइन। तर काहीँ काहीँ हामी चाहिँ सरकार नै समस्या बनिरहेछौँ कि, तर यसरी चाहिँ समस्याको समाधान हुँदैन भन्ने लाग्छ। र यो हरेक कुनै पनि कुरा चाहिँ समन्वयबाट नै हुन्छ। एमबिबिएस डाक्टर राखिएको छ त्यत्रो होइन, खर्च गरिएको छ, 2जना बिरामी छ, 30 जनाको सिट छ। अनि आखिरी हामीले फेसबुकमा पनि भिडियोमा पनि सबै हेरिराखेको छौँ नि त, त्यो आइसोलेसन सेन्टरमा होइन त्यो अवस्थाको बिरामी पनि राखिन्न भने त किन राख्न पर्यो त, त्यो नबनाए पनि हुन्छ, किनभने त्योभन्दा स्ट्रङ त घरमा बसिहाल्नुहुन्छ होइन।
हजुर।
जब चाहिँ अक्सिजनको लेभल अब वात्तै घट्ने हो कि भन्ने डर भएपछि लाने हो होइन।
हजुर।
त्यसले गर्दाखेरि यसमा जे जति कुराहरू उठेका छन् सत्य कुरा उठाइएको छ, यसमा आरोप होइन। म जुनसुकै सजाय भोग्न तयार हुन्छु, कहिले पनि गल्ती नभएको कुरा असत्य कुरा म बोल्दिनँ
भनेपछि मेयर साहबले चाहिँ उहाँको चाहिँ अवस्था यहाँ राख्ने खालको थिएन भनेको कुरा चाहिँ गलत हो त्यो।
होइन। भन्नुको तात्पर्य चाहिँ त्यो डाक्टर साहबले आफ्नो टाउको जोगाउन मेयर साहबलाई केही भन्नुभयो होला, अनि मेयर साहबले चाहिँ अब उहाँले जे भन्नुभयो त्यही प्राविधिकले जे भन्छ त्यही भन्नुभयो होइन। तर रियालिटीमा चाहिँ फटाइ गरेको डक्टरलाई मैले कागज गरेर बिरामी त्यहाँ जिम्मा दिएको छु। त्यो बिरामीको अभिभावक वडाध्यक्ष कृष्ण सिग्देल भनेर साइन गरेर मेरो फोन नम्बर लेखेर कागज गरेर मैले फेरि यस्तो गम्भीर बिरामी त्यत्तिकै ल है मैले ल्याएँ बिरामी भने मान्छे होइन म, मैले कागज गरेर जिम्मा लगाएको कुरा जिम्मा बुझिसकेपछि अनि व्यवहारी चाहिँ छोडो भनेर चाहिँ त्यो डक्टरले मलाई भन्नु मिल्छ? अथवा त्यहाँको होइन,
तपाईँ चाहिँ मान्छे खोज्न, आफन्त खोज्न निस्किनु भएको
उहाँको आफन्त
उसले त यो यति मैले जिम्मा बुझेँ, तर तपाईँले रुङ्ने मान्छे ल्याउनु भएन भने यो बिरामी तपाईँले यहाँबाट चाहिँ फेरि उठाएर लानुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि कोभिडको बिरामीको लागि पनि रुङ्ने मान्छे हुन्छ भने मैले, अनि ल्याउनु पर्यो भन्नुभयो। अनि कोभिड त्यो चाहिँ रोगै नलागेको मान्छे रहेछ भने पनि ल्याउनु पर्छ भन्दा अँ ल्याउनु पर्छ, अनि त्यसलाई भयो भने अनि त्यसलाई भयो भने पनि दबाई गर्नुपर्छ।
यो त्यस्तो खालको
यस्तो खालको जबरजस्त कोभिड बनाउने योजना रहेछ क्या र, मलाई थाहा थिएन त्यस्तो त।
भनेपछि जस्तो नि तपाईँले त अब आफैले यत्तिकै यही अवस्थामा तपाईँले उद्धार गर्नुभयो, कसैले नछोइसकेपछि चाहिँ तपाईँ आफैले आँट गरेर एउटा गुमिसकेको जीवनलाई पनि फर्काउनमा ठुलो तपाईँको एकदम ठुलो भूमिका छ यसमा होइन। जस्तो त्यो यो सारा संसारले भनिराखेको कुरा छ, जस्तो तपाईँले चाहिँ चेक गर्नुभयो कि छैन तपाईँलाई अब सरो कि बा भन्ने कुरामा धेरैको त
अनि त्यस्तो डर चाहिँ तपाईँमा फिल छ कि छैन? जस्तै मैले चेक गरेँ
मैले चेक गरेको छु, मलाई केही समस्या छैन होइन, मलाई कुनै समस्या
छैन। हजुर हजुर, तपाईँले जस्तो धेरैको जिज्ञासा हुन्छ नि त, जस्तो आफैले त्यसरी उठाउनु भयो अनि तपाईँले चाहिँ चेक गर्दै हुनुहुन्छ कि छैन बा तपाईँलाई सरो कि
उहाँमा पो भए त्यस्तो समस्या भए
होइन, मैले तत्काल यहाँ उठाइसकेपछि मैले तत्काल चाहिँ वडा कार्यालयमा गएर अनि मैले टोटल्ली मेरो शरीर नै स्प्रे गरेँ, सेनिटाइजरले स्प्रे गरेँ।
भन्ने हुन्छ नि त। हजुर हजुर
त्यसपछि त्यहाँ म वहाँ पुगेँ। पछि आएर मैले चाहिँ त्यो सबै मेरो लुगा कपडा सरफ पानीमा डुबाएर राखेँ होइन।
हजुर हजुर
अनि 12 घन्टा पछाडि 12 घन्टासम्म कपडा डुबाएर राख्यो। म आफैले चाहिँ होइन मैले 1 घन्टा लाएर नुहाएको छु।
होइन, तत्काल यो सङ्क्रमण मेरो परिवारमा पनि नफैलियोस्, काहीँ कतै मैले टच नभइकन जाने हिसाबले चाहिँ म यो काममा लागेँ।
हजुर हजुर
र मैले चाहिँ सकेसम्म अब मैले गोजीमै सेनिटाइजर बोकिराखेको हुन्छु होइन, यहाँ पनि मैले त्यो प्रयोग गरेँ।
हजुर हजुर,
अब एउटा चाहिँ कुरा के हुन्छ भने नि, अब घटना घट्दैछ भनेपछि नि काहीँ आगो लाग्यो, अब त्यहाँ मलाई आगोले पोल्छ कि भनेर त्यहाँ उद्धारमा नजाने त होइन।
हो हो एकदम।
कुनै घरमा आगो लागिरहेछ, भित्र मान्छे रोइरहेछ भने बा मलाई पनि त्यो घरको आगोले मलाई पनि मार्छ कि भनेर होइन जान सकिने सम्भावना काहीँ देखियो भने त मान्छे गएर उद्धार नै गर्ने हो नि त होइन।
हजुर, जानी जानी कोही मर्दैछ भने त्यसलाई बचाउनुपर्छ।
भने त्यसले गर्दाखेरि मैले चाहिँ म आफै रुँगेर बस्छु, ल ठिक छ दबाई गरौँ भनेर रिक्वेस्ट गर्दा पनि मानिएन क्या, किनभने म बस्थेँ क्या।
हजुर
मैले यो काल्पनिक कुरा गरेको होइन, म धुलाबारीको आम्दामा बेवारिसै मान्छे रुँगेर रातभरि बसेको छु। मेरो वार्डको कर्मचारीलाई लगेर मैले चाहिँ पालो गराएर राखेको छु, म आफू बसेको छु। गत वर्ष पनि हामीले दबाई गर्दाखेरि बिरामी रुँगेर हामी बसेको छौँ भने यहाँ अस्तित्वविहीन भइयो जस्तो फिल गरेको छु मैले होइन। यो आरोप होइन, तर अब यस्तो नहोस् भन्ने हो। फेरि अब मैले यो न्यु भेटेँ, ठाउँ भेटेँ भनेर फेरि यही कुरा गरेको गरे जाने मान्छे पनि म होइन।
त्यो होइन, होइन।
तर आइन्दा यस्तो नहोस्। गरिब पनि मान्छे हुन्, गरिबको पनि आफ्नो चाहिँ इमान जमान हुन्छ, स्वाभिमान हुन्छ, ती काहीँ पनि चाहिँ सधैँभरि बिक्री हुने पात्र होइनन्
हजुर।
र गरिब दुखीका लागि चाहिँ होइन। कहाँ लाने त अब तल आजदेखि त भद्रपुर हस्पिटल पनि प्याक भएछ हेर्नु। आज अघि 3टा बिरामी ठाउँ छैन भनेर घुमाएको मेरै आँखाले देखेर आएँ। अब यता चाहिँ के अरे हाम्रो चाहिँ आइसोलेसन खाली छ। अघि मैले यहीँबाट बिरामी भद्रपुरै लिएर गएँ। अब आजसम्म 21-22 जना हुनुहुन्छ सङ्ख्या। आज पनि सङ्ख्या बढ्छ, आज पिसिआरै भएन, फेरि हुँदा उतातिर मात्रै हुन्छ, उता के अरे इँटाभट्टाभन्दा उता आदर्शतिर कता कता मात्रै हुन्छ, हाम्रोतिर आउँदैन। यहाँका मान्छे धेरै टाढासम्म धाउनुपर्छ। धेरै बिरामीहरूलाई हामीले सुरुङ्गामा गरेका छौँ, सुरुङ्गामा लगेर चाहिँ टेस्ट गराएका छौँ। धेरै बिरामीको भद्रपुरले गरिदिएको छ। तर यो नाटक भयो क्या, घर घरमा चाहिँ अक्सिजन भनेर अनि त्यहाँबाट भाषण छाँट्ने, अनि आफ्नै वडाध्यक्षले भनेको कुरा समन्वय भएन भनेर मेयर साहबले मलाई भन्नुभयो। मैले अघि पनि यो कुरा, म फेरि यो कुराले मलाई एकदम पिन्च गरेको छ। अनि सबै कुरा चाहिँ मेयर साहबलाई भन्ने हो भने अघि बिहान मैले एम्बुलेन्स चाहियो फोन गर्दा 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 गरेँ, मेयर साहबको लगातार बिजी भयो होइन। अघि मैले चाहिँ हस्पिटल जानुभन्दा पहिला अनि अर्कोलाई गऱ्यो बिजी बिजी बिजी। एउटा शाखा प्रमुखलाई वडाध्यक्षले 24 घन्टा फोन लाएर बसिरहने, वडाध्यक्षको एक फोन पनि नगरपालिकाको चाहिँ एम्बुलेन्समा लाग्दैन भने हामी के को वडाध्यक्ष अनि के का लागि? कोही वार्ड कार्यालयमा कुर्सीमा बस्यो, कागजमा सही गरो, हाकिम जस्तो भए भन्ने सम्झ्यो बस्यो, त्यति हो वडाध्यक्ष? कि वडाध्यक्षको पनि अस्तित्व छ? त्यसले गर्दा हामी पार्टनर मात्रै हौँ के, मालिक र दास होइनौँ, हाकिम र पिउन होइनौँ।
हो।
नगरपालिका स्थानीय सरकार हो, वडा सरकार हो, हामी पार्टनर हौँ। यदि तिम्रो चाहिँ पिउन भन्ने लाग्छ भने अहिले पनि मेयर साहबले बेला छ, सुध्रिनुहोस्। त्यो एलडिओ भएर मन्त्रालयमा जागिर खान जानुपर्ने मान्छे या खोला ढुङ्गा गिटी बालुवा हेरेर यहाँ भ्रष्टाचार गर्न आएको, कालो धन्दा मचाउन आएको मान्छेको वरिपरि नघुम्नुहोस्। मेयर उपमेयर साहब सुध्रिनुहोस्, तपाईँहरू मौका छ। तपाईँहरूको राजनीति सक्दैछ, खेमोजाले सक्दैछ, त्यसलाई नपाल्नुहोस्, हटाइदिनुहोस्। किनभने मैले तपाईँहरूको अगाडि उसलाई राखेर भनेको छु, यी बिचरा मेयर उपमेयर साहब, यी गाई प्राणी तपाईँले बिगार्नु भने ओझाजी एलडिओ त माथि मन्त्रालयमा पो जान्छ त जागिर खान, यहाँ तपाईँ त खोला हेरेर आउनुभयो नि, मैले भनेको छु। त्यसैले उहाँहरू के धन्दा चलाउनुहुन्छ, के धन्दा चलाउनुहुन्छ, गरिब मरिरहेछ, खान पाएको छैन, उपचार पाएको छैन। कोभिडले मान्छे मर्दैन रहेछ यदि सही उपचार पायो भने।
मान्छे मर्ने भनेको उपचार नपाएर मर्दो रहेछ। किनभने म हस्पिटल धाएको 3-4 दिनदेखि लगातार म सबै हस्पिटलहरू गइराखेको छु र मान्छे मर्ने भनेको चाहिँ उपचार नपाएर रहेछ, नभए कोभिडले मान्छे मर्दैन रहेछ।
अहिलेको अवस्था कस्तो छ त्यो नानीको चाहिँ? जस्तो दुई जिउको हुनुहुन्छ होइन, अहिले उपचार गराइराख्नु भएको छ, अहिलेको अवस्था भनिदिनु न फेरि।
नानीको अक्सिजन लेभल ठिक छ, भमिटिङ भइराखेको छ, भमिटिङ चाहिँ रोकिएको छैन। अब त्यो प्रेग्नेन्ट भएको कारणले पनि हुनसक्छ भनेर डाक्टर साहबले भन्नुभएको छ।
सन्चै छैन कि कस्तो छ, सुधार कतिको आइराखेको? अलिक सुधार हुँदैछ नि केही मात्रामा होइन? अनि यो तिमीलाई चाहिँ यो हाम्रो शेर्पा सरले फलफुल, जुस अनि सेनिटाइजरहरू अन्य इत्यादि सामानहरू चाहिँ तिमीलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ होइन। यो चाहिँ बेला बेलामा खानु, यो सेनिटाइजरहरू चलिराख्नु है। अनि झोलिलो खानाहरू अब साथीहरूले सहयोग गर्नुहुन्छ नि, त्यो ल्याएको खानेकुराहरू खानु है। अनि नखाइकन सन्चो हुँदैन। हाम्रो शरीरलाई जति पनि खानेकुराहरू खायो भने हामी रोगलाई चाहिँ कटाउन सक्छौँ। दबाईले र रोगले मात्रै फेल भयो भने हामीलाई के गर्छ त, हानि हुन्छ, हामी रोगबाट बच्न सक्दैन। त्यो भएर खानेकुरा र औषधि चाहिँ लेभलमा लग्नुपर्छ हामीले है। ल चिन्ता नगर्नु, अब साथीभाइहरूले सहयोग गर्दै हुनुहुन्छ है, सहयोग गरिरहेको छ। अब यस्तै अब आफन्तहरू अहिलेसम्म आउनु भएको छैन होइन।
खानामा केही सुधारहरू आएको छ। उनलाई चाहिँ झोलिलो चिजहरू, फलफुलहरू, हर्लिक्स, दुध होइन, सबै कुरामा फेरि त्यहाँ भएका सबै बिरामी त्यहाँ आउने सबैको ध्यान आकर्षण भएको छ। सिडिओ साहब, एसपी साहब, हाम्रो क्याम्पको कर साहब समेतलाई पनि यो विषयले चाहिँ चिन्ता भएको छ। सबैले मलाई फोन गरिरहनु भएको छ। म दिनै जसो गइराखेको छु, देश विदेशबाट पनि सबैको के गर्नुपर्छ हामी छौँ, तपाईँ लाग्नुहोस् वडा अध्यक्षज्यू, हामी साथमा छौँ भन्ने कुरा राख्नु भएको छ। अब यस्तो मार्मिक कथामा पनि दलालीहरू हुँदो रहेछन् के। एकजना मान्छे मसँग त हेर्नुहोस् धेरै पुरानो मोटरसाइकल छ मेरो होइन, साइकलमा जस्तो च्यान फुक्लिन्छ बेला बेला।
हजुर
अनि एकजना मान्छे कार लिएर चाहिँ एम्बुलेन्सको पछाडि लाग्नुभयो क्या, त्यो आइसोलेसन सेन्टरबाट हस्पिटल लानुपर्ने भयो, अन्यत्र उपचारमा लानुपर्ने भयो। एकजना पछाडि लाग्नुभयो क्या, अनि उहाँले चाहिँ मैले उद्धार गरेको मेचीनगर 13 को वडा अध्यक्ष फटा यसो उठाउँदैन, स्विच अफ गर्छ, भागो होइन। तपाईँको कार कहाँबाट आयो? तपाईँको पसिनाको कमाइ हो त्यो? तपाईँको कार केले कुद्छ? त्यसले गर्दा गरिबीमाथि धावा नबोल्नुहोस्। मैले चाहिँ म प्रश्न भन्न चाहन्छु, गरिबी कसैको गरिबीमाथि, कसैको निरीहतामाथि तपाईँ चाहिँ धावा बोल्ने काम नगर्नुहोस्। बेला छ सच्चिनुहोस् भन्छु म।
हजुर
मलाई त्यसरी आक्रामक ढङ्गले लेख्ने, आक्रमणको प्रयास गर्ने ती साथीहरूलाई पनि म बेला छ सुध्रिनुहोस्, म यो भन्न चाहन्छु।
हजुर। जस्तो अब अन्त्यमा छौँ हामी होइन, अन्त्यमा छौँ। जस्तो फरार हुनुहुन्छ नि जो अहिले उपचार गराइरहेकी बालिका नै भनौँ होइन, उहाँको श्रीमान चाहिँ फरार हुनुहुन्छ। अब उहाँको के छ, उहाँको अवस्था कस्तो छ अहिले?
अब एसपी साहबसँग पनि जिल्ला प्रहरी कार्यालयमा यो विषयमा कुरा भएको छ। मेरो चाहिँ आज बिहान धुलाबारी इन्सपेक्टर साहबसँग पनि धेरै बेर यो विषयमा कुरा भयो। असै साहबसँग पनि हामी छलफल बसेका छौँ र जिल्लाभरि सबैतिर चाहिँ उहाँको सर्च भइराखेको छ। रातो टी सर्ट लाउनु भएको छ भनेर उहाँ ड्रेसको कुरा आएको छ। अब अहिले म फोटो पनि उहाँको चाहिँ खोजिराखेको छु। अब अहिले त्यो नानीसँग चाहिँ गएर टाढैबाट अब सिसाभन्दा बाहिरपट्टिबाट हेरेर उनलाई पनि कस्तो खालको फोटो थियो, यो हो त्यो हो भनेर सोधेर भए पनि फोटो पत्ता लगाएर भए पनि तिनलाई ल्याएर त्यहाँ बिरामी रुङ्न राख्नै पर्छ। अरू काम हामी गर्छौँ, तर त्यो नानीलाई त्यो मान्छे उसको श्रीमान छेउमा लगेर नराखुन्जेलसम्म ऊ त्यो मान्छेलाई एकदमै ऊ भयो क्या, डिप्रेसन जस्तो भयो एकदमै। मैले अन्तिममा अघि मैले एउटा फोटो खिचेको छु, त्यो हेर्नुभयो भने तपाईँहरूको आँसु आउँछ, मेरो आँसु आउँछ। उसलाई चाहिँ जबसम्म उसको श्रीमान छेउमा लगेर हामीले राखिदिँदैनौँ, उपचारले मात्रै केही हुनेवाला छैन कि। तर सुधार आएको छ। 83 भएको अक्सिजन लेभल 92 93 पुगेको छ। अब उनको चाहिँ बाँच्ने आशा पलाएको छ, उनी बाँच्छिन्। अरू कुराबाट सबैबाट हाम्रो सपोर्टै छ, सबैजना लाग्नु भएको छ। अहिले मेयर उपमेयर साहब पनि यो विषयमा अलिकति चिन्तित हुनुभएको छ। हुन त हिजो निकै राम्रो पत्रकार सम्मेलन गर्नुभयो, के के गर्नुभयो होइन, तासेरै फ्याले हुन्छ कि मेयर साहब उपमेयर साहब खुइल्याउन छ भने तपाईँहरूले मजाले तासेर खुर्किँदा हुन्छ, तर फरक पर्दैन।
हजुर।
तपाईँहरूको विरोधमा मैले बोलेको थिइनँ। मैले त धाइजनको आइसोलेसनमा उपचार गराउन सकिएन मेयर साहब, यो के हो, हामीले कसको लागि गर्ने, मैले यो भन्न नपाउने? यही हो लोकतन्त्र कि राणा शासनको हामीले इतिहास पढेर आयौँ अनि लोकतन्त्रको नौटङ्की गरेर अनि राणा शासनको धङधङीमा बाँच्ने हो भने ठिकै छ, होइन भने म पिउन होइन, म दास पनि होइन, म यहाँ जनताको प्रतिनिधि हो। जनताका लागि म जति बेला पनि मर्न तयार छु। मैले जे गर्नुपर्छ म कुनै मेरो चाहिँ व्यक्तिगत स्वार्थ नराखी, मेरो चाहिँ व्यक्तिगत मेरो कुनै पनि कुरामा मैले कहिले राख्दिनँ, सत्यको बाटोमा हिँड्छु। दुधको दुध पानीको पानी चाहिन्छ मलाई, अन्यथा म सहन सक्दिनँ।
हस् त, हस् त, धेरै धेरै धन्यवाद। हामी यहाँको फलोअप भिडियोहरू तपाईँहरूमाझ ल्याउनेछौँ दर्शकवृन्द। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त।
हस्, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद है त।
हस्, आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।